आ छोरी।
ओइ निकिता, तँलाई के भयो? कस्तो भोक लाग्यो, बाहिर खाजा खान जाउँ न।
ए चुप त, आज मलाई यहाँ कस्तो रिस उठिरहेछ।
किन?
हेर्न, त्यो दमाईको छोरीले मलाई के गर्न सक्छस् गर भनेर मलाई धाक लडाई। आज म त्यसलाई छोड्दिनँ।
तँलाई त्यसले के गरेको थियो र तँलाई रिस उठ्यो?
त्यस्तो केही होइन रश्मि, अस्ति त्यो दमाईको छोरीहरू मिलेर टिमुर्कीलाई पिट्दै रहेछन्, अनि मैले किन पिटेको भनेको उठै मलाई च्यालेन्ज दिए यार।
तँलाई यिनीहरूले धेरै हेप्न थालेछ। बरु हिँड खाजा खान जाउँ, अनि त्यसपछि त्यसको बारेमा सोचौँला।
हेत्तेरिका, कस्तो खाना नपाएको जस्तो गरेको हौ। खालिस क्या खालिस, आफूले यहाँ कस्तो टेन्सन भइरहेछ, उसलाई खानाकै मतलब। आज त्यसलाई हान्ने हो।
हान्ने भए हानौँ।
बरु सुन्न रश्मि, त म बाख्रे टिमुर्की मिलेर आज त्यो दमाईको छोरीहरूलाई मजाले हान्ने। रुक, म बाख्रेलाई फोन गर्छु। हेलो बाख्रे, त छिट्टो मेरो घरमा आइहाल त। हेत्तेरिका, किन कसो किन सोध्नु पर्यो, छिटो आइहाल। ल ल छिटो आइज त्यहाँ।
निकिता, तिनीहरूले साँच्ची हान्ने हो त? नहानौँ, धेरै पाप लाग्छ हामीलाई।
ए त पनि त्यो दमाईको छोरीहरूको सपोर्टमा लागेर मेरो कुरा काट्ने भइसैन, तँलाई पनि खाना धेर भए जस्तो छ।
सारी सारी।
मलाई यति मात्र भए त हान्ने कि नहान्ने?
नहान्ने।
के रे?
हान्ने हान्ने।
नुन खाएपछि नुनको सोझो गर्नुपर्छ बस।
ओ निकु दिदी, आज मेरो ठुलै काम पऱ्यो क्या हो?
हो बाख्रे, आज तेरो ठुलै काम परेछ। सुन त, को यो बाल्टी लिएर बस्छ?
खासमा के हो कुरा दिदी?
हेर्न बाख्रे, त्यो दमाईको छोरीहरूले नि मलाई च्यालेन्ज दिए, जे गर्न सक्छस् गर भनेर, अनि मलाई लास्टै रिस उठ्यो। त्यसैले त म रश्मि टिमुर्की मिलेर त्यसलाई भाट्टै भाटाले पिट्नुपर्छ।
म त काली टिमुर्कीसँग मिलेर काम गर्न सक्दिनँ।
ए त किन टिमुर्कीसँग मिलेर काम गर्दैनस्?
त्यही भनेको बाख्रे, मलाई त देख्ने बित्तिकै वाक आउँछ।
के काली भएर के भयो त?
निकिताले भनेको मान्नुपर्छ। निकु दिदी, मान्छे कुट्ने काम चाहिँ नगरौँ, फेरि पाप लाग्छ क्या।
बाख्रे,
निकु दिदी, मलाई धेरै नै रिस उठिसक्यो, त्यसलाई गएर हानिहालौँ, नत्र मेरो रिस मऱ्यो भने नि म हान्न सक्दिनँ।
अनि सुन त बाख्रे, त्यो दमाईहरूको छोरीको घर गएर कहाँ छन् पत्ता लगा।
हुन्छ निकु दिदी।
अनि सुन त रश्मि, जा त्यो टिमुर्कीलाई बोलाएर आइज त पनि।
ल ल, हुन्छ हुन्छ।
छिट्टो आइज नि त्यहाँ। अब आउने भयो मजा। मसँग जाबो त्यो दमाईको छोरीले च्यालेन्ज गर्ने, अब थाहा पाउने भई निकिता कस्तो मान्छे हो भनेर।
बिस्तारै आऊ है, यहाँ लडिन्छ।
हे भगवान, रक्षा गरिदेऊ यसको, यसको पनि रक्षा गरिदेऊ। यता हानौँ कि तँलाई, उता हानौँ कि तँलाई, खुट्टामा हानौँ कि होइन,
मेरो जीलाई के नगर।
बरु टाउकोमै हान्छु। ए बाख्रे पनि, ओइ छिटो हाँगेर आइज। के भयो त बाख्रे नभए पनि? ओइ दुईटा हात समात यसको, चुप लागेर बस त।
पढ्ने बेलामा किन झगडा गरे? हात छोड त्यसको, त पनि छोड। पढ्ने बेलामा आएर क्या बाटा बाटामा आएर झगडा गर्नलाई अलिकति लाज लाग्दैन तिमीहरूलाई?
आन्टी, तपाईँ मलाई अर्कै बुद्धि दिने, तपाईँ मेरो को हो? र तपाईँले के को चासो? म जेसुकै गरौँ, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
त्यही भने।
जोसुकै हुँ म, तिमीहरूको म आमा जस्तो मान्छे हो। तिमीहरू यहाँ झगडा गरेर देखेर मात्रै मैले आएर तिमीहरूलाई छुट्याउन लागेको। बच्चा भएर बच्चालाई कुट्न अलिकति लाज लाग्दैन? साथी साथी भएपछि त मिल्नु पर्दैन?
त दमाईको छोरी आज यो आन्टीले गर्दा मात्र बचिस्, कुनै दिन देख्लिस् न। ओइ टिमुर्की आइज।
ओइ नानी, को हो यिनीहरू? तिमीहरूलाई त मारौँला जस्तो गर्छन् त।
आन्टी, यो गाउँको सबैभन्दा धनीको छोरी हो। म दमाईको छोरी भएको कारण यसले मलाई सधैँ यस्तै व्यवहार गर्छ आन्टी।
तिमीहरूले केही नगरी त तिनीहरूले कुट्न आउँदैन नि। के गल्ती गर्यौ भन त मलाई, नढाँटिकन भन।
के भएको होइन आन्टी, मेरो बहिनी घर फर्काँदाखेरि त्यो टिमुर्की बहिनीले मेरो बहिनीलाई कुटिछे। मैले किन कुटेको भनेर सम्झाउँदाखेरि त्यो निकिता आएर मलाई थर्काए। मैले पनि जे गर्न सक्छस् गर भनेको थिएँ, आज त्यही रिसले मलाई मार्न खोजेको आन्टी।
हिँड, यस्तो घाम चर्केको छ, ऊ पर शीतलमा गएर कुरा गरौँला, जाउँ हिँड।
आन्टी, मेरो उता थाली के निकिताले फालिदिएकी छे, लिएर आउँछु है।
ओइ ल ल,
जाऊ त बहिनी, त्यहाँ थाल छ लिएर आऊ।
कस्ता भुराहरू है अहिलेका, किन होला। ल हिँड त।
त्यो दमाईको छोरी भयो नि, त्यसले मलाई चरपटेर पानीपुरी उधार दिएकी छे। म कहाँ त्यसलाई कुट्न सक्छु त? जे गरे ठिक गरे। ओइ निको दिदी, ढली त दमाईको छोरी।
ढलिन नि, त्यो एउटा आन्टी आएर बची। त बाख्रेलाई चाहिँ ए बेला गुवाउनु पर्ने, तर केही छैन बाख्रे, कुनै दिन भेट्छ त्यसले। हिँड घर जाउँ।
अनि के खान्छौ त? चिसो खान्छौ?
होइन आन्टी, नखाने पर्दैन।
म किनिदिन्छु नि त, तिमीहरूको आमा जस्तै होइन म। खाऊ ल। साउजी,
हजुर।
यहाँ दुईटा फुर्टी ल्याइदिनु न यी दुईटा नानीहरूलाई। नानी ल्याउ फुर्टी खाऊ।
होइन आन्टी, हजुर नै खानु न।
खान्न नि नानी म, मलाई सुगर छ, यो गुलियो खानु हुँदैन, खाऊ तिमी।
कि आज हजुरले मलाई ठुलो गुण लाउनु भएको छ। यदि हजुर त्यहाँ नआउनु भएको भए निकिताले मलाई मार्थे।
नडराउ नानी, तिनीहरूले केही पनि गर्न सक्दैनन्, म छु नि। अहिले मम्मी कहाँ जानुभयो त? के तिमीहरू दुईजना दिदीबहिनी मात्रै हो घरमा?
हो नि आन्टी, म र बहिनी बस्छौँ। मम्मीको कुरा नगर्नु आन्टी।
नढाकिकन भन त नानी, सबै कुरा। तिमी जस्तै छोरी छ मेरो पनि। तिमीले पनि एउटा आमा सम्झेर सबै कुरा भन त मलाई,
ल सुन्नु आन्टी, यदि हजुरले मेरो कथा सुन्न चाहनुहुन्छ भने म भन्नको लागि तयार छु।
भन त, सुन्छु।
मेरो पनि पहिला हजुर जस्तै मम्मी हुनुहुन्थ्यो। बाबा विदेशमा भएको बेला मम्मी अर्कैसँग पहिला जानुभयो। त्यो खबर सुनेर बाबा अहिलेसम्म हाम्रो सम्पर्कमा आउनु भएको छैन। बाँकी एउटी बहिनीलाई पढाउनको लागि मैले आफ्नो पढाइ पनि छाडेर दिनरात मिहिनेत गर्छु। मलाई पनि पढ्ने रहर नभएको होइन आन्टी, यो सबै मेरो बाध्यता हो। यही मेरो यथार्थ हो आन्टी।
बिचरा कस्तो दुःख पाएकी रहेछ। नानी, तिमीलाई पढ्ने रहर छ त?
पढ्ने रहर त छ नि आन्टी, तर पढ्ने रहर मात्र भएर नहुँदो रहेछ।
तिमी पढ्छौ त कसैले पढाउने छ भने?
पढ्छु आन्टी।
तिमीलाई पढ्ने रहर छ भने म एउटा अफिसमा कुरा गर्छु, त्यहाँ गरिब दुखी अनाथलाई फ्रीमा पढाइराखेको छ। तिमीलाई पनि लगेर म त्यहाँ कुरा राख्छु। त्यहाँ भयो भने त तिमीले राम्ररी पढ्नुपर्छ नि, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
हुन्छ आन्टी,
ल अहिले चाहिँ जाउँ न, ल
हुन्छ। हिँड बहिनी, घर जाऊँ।
राम्ररी जाऊ सानी, राम्ररी जाऊ ल।
हुन्छ।
ल बाई बाई।
निकिता दिदी एकछिन यता आउनु त, एउटा काम थियो।
के काम?
निकिता दिदी एउटा हेल्प गर्नुहुन्छ?
के भन्न?
त्यो बाख्रेको बहिनी कति भाइरल छ, त्योसँग एउटा टिकटक बनाउने भनेको बाख्रेलाई भनिदिनु न।
ए ल ल, त टिमुर्कीको इच्छा पनि म पुरा गरिदिन्छु। ओइ बाख्रे
हजुर भन्नुहोस् त।
सुन्न, यो टिमुर्कीलाई तेरो बहिनीसँग टिकटक बनाउनु मन लाग्यो रे, एउटा टिकटक बनाउनु दे है।
हुँदैन नि, मेरो बहिनीसँग टिकटक बनाउन 100 रुपियाँ लाग्छ।
के अरे दिदीले भनेको पनि मान्दैनस्?
ल ल तपाईँलाई भन्नुभयो र एउटा टिकटक बनाउन दि.
ल खुसी भएस् नि टिमुर्की, एउटा टिकटक बना है, तेरो बहिनी भाइरल छ क्या।
अँ भाइ, ल ल
आइज जाउँ।
जम जम।
निकिता तेरो काम त पुरा भएन, बरु खाजा खान जाउँ न, लास्ट भोक लाग्यो।
हो रेशमीले सही कुरा गर्ने, मैले नै अघि हगेर पेट खाली भएको थियो, जाउँ जाउँ खाइहालौँ।
ल ल हिँड, म तिमीहरूलाई खाजा खुवाउँछु। बस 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 बस। पसलमा को हुनुहुन्छ?
के चाहियो नानी?
अङ्कल एउटा काँचो चाउचाउ अनि तिनटा चाहिँ चिया र बिस्कुट है।
ए
चाँडै ल्याइदिनु अङ्कल, भोक लागिसक्यो।
ल ल ल ल।
आज त्यो दमाईको छोरीको कस्तो बलियो भाग्य रहेछ। तिमीहरू तिनजनालाई लिएर प्लान बनाएको, सबै प्लान खेर गयो।
टेन्सन नलिनु के निकु दिदी, अर्कोचोटि ढाल्ने नै हो।
ए रश्मि, त अचेलभरि मैले भनेको केही पनि मान्दैनस् नि, विचार गर है। अनि सुन त तिमीहरू कि मैले यत्रो प्लान झगडा तेरै लागि गरेको, मलाई अप्ठ्यारो पर्दा मलाई सम्झिनस् भने फेरि
तपाईँलाई अप्ठ्यारो पर्दा म सहयोग गरिहाल्छु नि। निकु दिदी पनि यसको अनुहार त यस्तो कालो छ, यसको पनि कालो हुनुपर्छ, त्यही भएर यसको भरोसा चाहिँ नपार्नु है।
ए खालि मन पनि कालो, मुख पनि कालो, जे पनि कालो,
त्यही त भनेको नि।
कति कालो कालो भन्छस् हौ, चुप। अङ्कल हाम्रो चिया आएन?
ए भयो भयो।
ल लिएर आइदिइहाल्नु त, भोक लागिसक्यो। बिस्कुट म्यारीगोल्ड छ कि अङ्कल?
छ।
ल त्यो चाहिँ लिएर आइदिनु है। ल यसलाई एउटा चिया दिनु, त्यसलाई चाउचाउ अनि पैसा पठाउने बित्तिकै म तिमीलाई खतरा पार्टी दिन्छु। खाऊ है खाऊ, टन्न खाऊ। यति भएर आउँछौ नि। हे, कति चाँडो खाकी, खानै नपाए जस्तो। बरु पुगेन भने अर्को मगाइदिउँला क्या, बिस्तारै खा। सुन त, मेरो बाबाले मलाई पैसा पठाइदिनुहुन्छ, अनि त्यो पैसा पठाउने बित्तिकै म तिमीहरूलाई खतरा पार्टी दिन्छु।
भइहाल्छ नि निकु दिदी।
यति माया त मेरो बाउ र आमाले पनि गरेको थिएन। आमामामामा, टिमुर्की पनि खान पाएपछि त। चिया मिठो छ नि?
छ।
अङ्कल, यहाँ आउनु त, कति भयो?
150 रुपियाँ।
लिनुहोस्। हिँड। जाउँ, जाउँ। हिँडेको नि घर। हे लाटा, चराचुरुङ्गीको सानो सानो छोराछोरीलाई खानु हुँदैन क्या, त्यही भएर त लाटो भएको। लाटे। मारिदिनु भयो।
ठिक छ नानी।
तपाईँको आज बोनी भयो कि भएन?
भएन, भर्खर आएर बसिराखेको।
ल ल ल, ठिक छ, म आज टन्नै बोनी गरिदिन्छु।
ल ल मेरो नानी।
अङ्कल, यो दुइटाको कति हो?
दुईटाले 500 नानी।
500।
500।
त्यसमा लिनुहोस्।
दियो नानी मेरो।
म जस्तो मान्छेले यो किनेपछि नि आज तपाईँको टन्नै व्यापार हुन्छ।
हजुर। राम्रो, यो भगवान् प्रभुले मायाले राम्रो भए पनि भोलि आएर दुईटा टी-सर्ट दिन्छु नानी।
ए अङ्कल, यो ह्याङ्गर चाहिँ खोलिदिइहाल्नुहोस्।
दिउ नानी, दिउ, खोलिदिउ।
ए अङ्कल।
ल नानी।
नमस्ते सबैजनाहरूलाई। यदि हजुरलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, म चाहिँ स्कुल गएको है, बाई।